दर्शकवृन्द, सचिवालय बैठकपछि ईश्वर पोखरेल पक्ष उत्साही, प्यानल सहितको रणनीति बनाउन छुट्टै छलफलमा। सचिवालयमा योगेश भट्टराईको प्रस्ताव, केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवाको 15% कोटा छुट्याउँ। भिजिट भिसा प्रकरण तीर्थराज भट्टराईको थुनचेकमा न्यायाधीशको राय बाझियो, 25 लाख धरौटीमा रिहा। यसबारे निकै महत्त्वपूर्ण खबर भिडियोमा। आइजिपी दानबहादुर कार्कीसँग आयोगले लियो बयान। हेटौडा सडक विस्तार सर्वोच्चले दियो मिसिल झिकाउने आदेश। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो राष्ट्रिय सहमतिबाटै संवैधानिक राज संस्था पुनर्स्थापित हुनुपर्छ। बर्दियाबाट आर्जु राणा देउबाको नाम सिफारिस। निर्वाचनलाई सम्पन्न गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आजदेखि नेकपा एमालेको महाधिवेशन, 3 लाख कार्यकर्ता उतार्ने एमालेको तयारी। समयमै निर्माण सम्पन्न नगर्ने कम्पनीको ठेक्का तोड्ने कुलमान घिसिङको चेतावनी। देश बनाउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ, देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो भन्दै डिपी अर्यालको यस्तो अभिव्यक्ति। काङ्ग्रेस र एमाले रवि लामिछानेलाई सहकारी ठग भनिरहेकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको सङ्ख्या ह्वात्तै बढ्यो। त्यही मुद्दामा काङ्ग्रेस र एमालेको छुट्ने तर रवि लामिछाने चाहिँ धरौटी बुझाएर पनि जेलमै बस्नुपर्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डको यस्तो भनाई र रवि लामिछाने अब चाँडै छुट्छन् भन्दै डिपी अर्यालले गरे यस्तो कुरा सार्वजनिक। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल वाइबिके अनलाइन खबरमा। सदाको दिन जस्तै गरी आज पनि हामी निकै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, एमाले सचिवालय बैठक सके लगत्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहका नेता आन्तरिक रणनीति बनाउन जुटेका छन्। जारी भेलामा पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मका आकांक्षीको सूची प्यानल सहितको रणनीतिमा छलफल भएको सहभागी एक नेताले बताए। विधानलाई बिउताएर पदाधिकारी सहित केन्द्रीय कमिटिको संख्या बढाउने संस्थापन पक्षको प्रस्ताव असफल पारेको भन्दै यो समूह उत्साहित बनेको छ। यद्यपि दुवैतिरका नेताहरूले 3 महिना अघि मात्र पारित भएको विधानलाई चलाउन व्यावहारिक नहुने भन्दै संशोधन नगर्ने सहमति बनेको औपचारिक प्रतिक्रिया दिएका छन्। अब ओली समूहमा नअटेका र भड्केका नेताहरू आफ्नो पक्षमा आउन सक्ने आकलसहित उनीहरू केही पदहरूलाई गिभ एन्ड टेकका लागि सुरक्षित राख्दै प्यानलको छलफलमा लागेका छन्। पर्ख र हेरको अवस्थामा छौँ। हाम्रो एजेन्डा एमालेको लोकतान्त्रिकरण र पुनर्गठनको हो। पद गौण कुरा हुन्। अझै पनि हामी त्याग गर्न तयार छौँ। समावेशी र जुझारू टिम लिएर प्रतिनिधिमा जान्छौँ, एक पदाधिकारीले नेपाल प्रेससँग भने। कुन पदमा को को उठ्ने भन्ने छलफलकै चरणमा रहेको ती नेताले पार्टीमा काम गरेको अनुभव र जनता र प्रतिनिधिको भावना बुझ्न सक्ने नेताले नै अघि सार्ने बताए। आजको बैठकमा 5%ले हुन आउने 108 जना प्रतिनिधि मनोनितमा पनि सहमति जुट्न सकेको छैन। त्यसलाई आजसम्म टुङ्गो लगाउने गरी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई जिम्मेवारी दिएको छ। आफ्ना समूहबाट कसलाई मनोनितको रूपमा अघि सार्ने भन्ने पनि छलफल भइरहेको स्रोतले बतायो। यस्तै दर्शकवृन्द, नेकपा एमालेका सचिव योगेश भट्टराईले अब बन्ने केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवाहरूको 15% आरक्षण छुट्याउन प्रस्ताव गरेका छन्। हिजो महाधिवेशनको पूर्व सन्ध्यामा बसेको सचिवालय बैठकमा आफूले उक्त प्रस्ताव राखेको बैठकपछि उनले पत्रकारमाझ सुनाए। प्रतिनिधि छनौटको मापदण्ड बनाउँदा प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना 40 वर्ष मुनिका ल्याउन राखेको आफ्नो प्रस्ताव सचिवालयले स्वीकार गरेको र यो एकदमै खुसीको कुरा भएको योगेश भट्टराईको भनाइ छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। भिजिट भिसाको सेटिङमा मुछिएका तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराई 25 लाख रुपियाँ धरौटीमा छुटेका छन्। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार उनलाई पक्राउ गरी अदालतमा पेश गरेर मुद्दा दायर गरेको थियो, जसमा उनी बिहिबार थुनामा रहेकोमा शुक्रबार बयान सकेर थुनछेक भएको थियो।
उन्छेक आदेशमा विशेषका न्यायाधीशको राय बाँझिएको थियो। बहुमतका आधारमा उनीसँग धरौटी माग भएको हो। न्यायाधीशहरू सुदर्शन देव भट्ट, नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासमा मुद्दाको सुनवाई भएको थियो। भट्ट र पौडेलले 25 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएका थिए भने अर्का न्यायाधीश श्रेष्ठले पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने राय दिएका थिए। बहुमतका आधारमा आदेश भएको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसँग जाँचबुझ आयोगले बयान लिएको छ। शुक्रबार आयोगको सिंहदरबार स्थित कार्यालयमा बोलाएर उनको बयान लिएको थियो। 24 भदौको जेनजी आन्दोलनमा कार्की उपत्यका प्रहरी प्रमुखका रूपमा कार्यरत थिए। सोही विषयमा उनीसँग बयान लिएको आयोगका एक अधिकारीले बताए। यसअघि आयोगले सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापासँग बयान लिइसकेको छ। त्यस्तै आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङसँग पनि बयान लिइसकेको छ। उनीहरूको बयान सकिएपछि तत्कालीन गृहमन्त्री रमेश लेखक तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने तयारी गरेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सर्वोच्च अदालतले हेटौडा बजार क्षेत्रको सडक विस्तार सम्बन्धी मुद्दाको सबै मिसिल झिकाउन आदेश दिएको छ। शुक्रबार बहसपछि न्यायाधीश द्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले मुद्दासँग सम्बन्धित सबै निर्णय तथा फाइल मगाउन आदेश दिएको हो। सर्वोच्च अदालतले पुस 2 गतेका लागि अर्को पेशी तोकेको छ। डिभिजन सडक कार्यालय हेटौडाको निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री तथा पूर्व सांसद बिन्दबासिनी कंसाकार सहित 6 जनाले 16 मङ्सिरमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले मङ्सिर 19मा उत्प्रेषण आदेश जारी गर्दै दुवै पक्षलाई छलफलमा सहभागी हुन निर्देशन दिएको थियो। यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सहमतिबाटै संवैधानिक राज संस्था पुनर्स्थापित हुनुपर्ने स्पष्ट पारेको छ। शुक्रबार सम्पन्न पार्टीको केन्द्रीय कार्य समितिले संवैधानिक राज संस्थाको पुनर्स्थापना जनमत सङ्ग्रह वा कुनै रक्तपातको बाटोबाट नभई राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्ने निष्कर्ष निकालेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। राज संस्थाको विषयलाई अल्पमत बहुमतबाट निर्णय गर्न थाले झन जटिलताहरू पैदा गर्ने खतरा हुने उनले बताए। राप्रपाले आम निर्वाचन अगावै परम्परागत शक्तिको प्रतिनिधि राजा, राजनीतिक दल र जेनजी बीच नवीन समझदारीको बाटोबाट राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेमा पुनः जोड दिँदै तत्काल सार्थक पहल र संवादका लागि सम्बद्ध सबै राजनीतिक दल र वर्तमान सरकारलाई आह्वान गरेको छ। यस्तै बैठकले देशमा निरन्तर रूपमा विकसित निषेधको राजनीति, चरम भ्रष्टाचार, बेरोजगारी, संवैधानिक अङ्गहरूमाथिको दलीयकरण, सत्ता लिप्सा, सत्ता केन्द्रित वैदेशिक सम्बन्धको दुष्परिणाम जेनजी आन्दोलन भएको निष्कर्ष निकालेको छ भने अहिलेको व्यवस्थामा राजनीतिक समस्याको समाधान नगरिकन मुलुकलाई जबरजस्त अगाडि बढाउने कोसिसले मुलुक थप द्वन्द्वमा धकेलिने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। बैठकले राप्रपाले अघि सारेको एजेन्डामा जनदबाब सिर्जना गर्नका लागि पुस महिनामा देशभर जनसंवाद तथा जनप्रदर्शनका कार्यक्रमहरूको आयोजना गर्ने निर्णय गरेको छ। त्यसै गरी निर्वाचनमा अन्तर जिल्ला र विदेशबाट मतदानको व्यवस्था मिलाउन सम्भव रहेकोले सोही व्यवस्था सम्बन्धी निर्वाचन प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाली काङ्ग्रेसले बर्दियाबाट पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउबाको नाम सिफारिस गरेको छ। काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट उम्मेद्वारका लागि उनको नाम सिफारिस गरिएको हो। यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बर्दियाबाट आगामी फागुन 21 गते हुने प्रत्यक्षतर्फको निर्वाचनका लागि पूर्व सिँचाइ मन्त्री एवं काङ्ग्रेसका केन्द्रीय सदस्य सञ्जय कुमार गौतमको नाम र समानुपातिकतर्फ निवर्तमान पार्टी उपसभापति मिश्रीलाल यादवको नाम सिफारिस गरिएको छ। यस्तै माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि काङ्ग्रेस बर्दियाका पार्टी सभापति अरुण प्रकाश सिंह राठौरको नाम पहिलो नम्बरमा सिफारिस गरिएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क्षेत्रीय कार्य समिति बर्दियाको मङ्सिर 23 गते बसेको कार्य समिति बैठकले उम्मेद्वारको नाम सिफारिस गरेको हो। यस्तै दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको बताएका छन्। शीतल निवासमा नेपाल प्रजातन्त्र सेनानी सङ्घका पदाधिकारीहरूसँगको भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै मुलुकको विकासका लागि तोकिएको समयमा निर्वाचन गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको बताएका हुन्।
विभिन्न दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तन पछिको अबको समय आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्नुपर्ने उनले बताए। उनले भ्रष्टाचारको अन्त्य गरी सुशासनको माध्यमबाट मुलुकको विकास गर्ने तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गर्दै युवा पुस्ताको चाहना पनि यही नै भएको बताए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातान्त्रिक सेनानीहरूको खबरदारी र योगदानको आज पनि उत्तिकै खाँचो रहेको बताए। कार्यक्रममा सेनानी सङ्घका पदाधिकारीले विभिन्न मागपत्र राष्ट्रपति समक्ष प्रस्तुत गरेका थिए। साथै दर्शकवृन्द, यो देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। अहिलेका नयाँ दलसँग पुराना 3 दशकदेखि राज्यलाई दोहन गरेर बसेका नेताहरू डराएका छन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले बताएका छन्। साथै अब चाँडै रबि लामिछाने रिहा हुने र मधेस यात्रामा जाने समेत उनले खुलासा गरेका छन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ तपाईँहरूमाझ हामी छुटिन चाहन्छौँ। यस्तै न्युजको लागि हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाली।